प्रदेश नम्बर 7 को बैतडी जिल्लामा अवस्थित पाटन नगरपालिकाका विभिन्न जंगलमा मापदण्ड विपरीत खोटो संकलन हुँदा वन विनाश बढ्दै गएको छ। सामुदायिक वनमा मापदण्ड मिचेर खोटो संकलन गरिएपछि अधिकांश वनका सल्लाका रुखहरू सुक्दै गएका छन्। हरियो वन नेपालको धन, यो नेपाली समुदायको लागि चिर परिचित उखान हो। तर वन जंगलको विनाश निरन्तर बढ्दा यो उखान नै धराशायीमा पर्दैछ। पाटन नगरपालिका क्षेत्र वन जंगल अनि प्राकृतिक मनोरम छटाका कारण निकै नै सुन्दर रहेको छ। तर यहाँका सल्लेरी वनका सल्लाहरू बिस्तारै मासिँदै जाँदा प्राकृतिक सुन्दरतामा पनि असर पर्दै गइरहेको छ। पाटन नगर क्षेत्रभित्रका विभिन्न सामुदायिक वनमा जथाभावी खोटो सङ्कलन कार्य भइरहेको छ। खोटो सङ्कलन कम्पनीले रुखै सुक्ने गरी धेरै खोटो निकाल्न थाले पश्चात अहिले हजारौं सल्लाका रुखहरू सुकेको देख्न सकिन्छ। सल्लाको खोटो सङ्कलन मापदण्डलाई लत्याएर जथाभावी तवरले रुखमा खोटो स्राव गराउँदा वन विनाश हुनुको साथै पानीका मुहानहरू सुक्ने लगायतका विविध समस्याहरू पनि देखिएका छन् अहिले पाटन नगर क्षेत्रमा। तसर्थ पाटन नगरपालिका बैतडीले खोटो सङ्कलन कार्य रोक्ने निर्णय गरेको छ। मापदण्ड विपरीत भइरहेको यो खोटो सङ्कलन कार्यलाई रोकी सल्लाका वनलाई जोगाउने पक्षमा उभिएको छ बैतडीको यस पाटन नगरपालिका।
खोटो निकाल्नु आफैमा त्यो धेरै गलत होइन। रुखहरू सुकेका कारणले मात्रै हामी यसलाई चाहिँ रोक्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ र हामीले निर्णय पनि गरिसकेका छौँ। र चाहिँ अब विगतमा चाहिँ हामीले निर्णय गर्नुभन्दा पूर्वको कुराको हकमा त्यो अब बेग्लै पक्ष हो, तर चाहिँ त्यसपछिको दिनमा चाहिँ त हामीले अब चाहिँ कुनै हालले पनि चाहिँ हामी यहाँ चाहिँ के भन्छन् अब यो खोटो निकाल्ने काम चाहिँ अगाडि जसरी आश्रम बढाएको छ त्यसरी बढाउनु दिने पक्षमा चाहिँ छैनौँ। अब उनीहरूले चाहिँ जो चाहिँ के भन्छ एग्रिमेन्ट गरेको छ, त्यो एग्रिमेन्ट चाहिँ के अरे त्यो रुखहरू सुकाउनलाई अथवा चाहिँ उनीहरूले गलत चाहिँ के अरे मापदण्ड अनुसार जानुपर्छ भन्ने हिसाबले त उनीहरूले एग्रिमेन्ट गरेका छैन नि होला नि। कुनै पनि समुदाय वनसँग त्यसरी एग्रिमेन्ट त अवश्य नै गरेका छैन होला। त हाम्रो चिन्ता विषय के भनेपछि यहाँ जो रुखहरू चाहिँ जो सुकिरहेछन् यस कारणले मात्रै चाहिँ हामी चाहिँ यसलाई चाहिँ के भनेपछि कुनै हालले पनि अगाडि बढाउनु हुँदैन भन्ने पक्षमा चाहिँ छौँ। र विभिन्न चाहिँ के भन्छन् यहाँ जो संस्थाहरू जो चाहिँ के अरे कम्पनीहरूले काम गरेको छ, मैले बोल्नुभन्दा पनि त्यो कुरो प्रष्ट त्यहाँ देखिन्छ र देखेपछि चाहिँ सरकारले पनि चाहिँ त्यो कुरो हेर्नुपर्छ कि चाहिँ वास्तवमा यो वन जङ्गललाई सुकाउने अधिकार कसैलाई पनि छैन, नाश गर्ने अधिकार कसैलाई पनि छैन र हामी त्यसै लाइनमा त्यसै पक्षमा चाहिँ पाटन नगरपालिका पनि अगाडि बढेका छ।
जिल्ला वन कार्यालय बैतडीले अनुमति दिएको भए पनि पाटन नगरपालिकाले खोटो सङ्कलनमा रोक लगाएको हो। नगरपालिकाले वन पैदावार सम्बन्धी आवश्यक कार्य योजना बनाउने जनाउँदै तत्काल खोटो सङ्कलन गर्न नदिने बताएको छ। जथाभावी खोटो सङ्कलन कार्य अत्यन्तै दुरुपयोगी कार्य हो। प्राकृतिक विनाश अनि हरियाली नाश गरी वनजङ्गल उजाड पार्ने यस्तो कार्य तत्काल रोकिनु जरुरी देखिन्छ। जिल्ला वन कार्यालय बैतडीको तथ्याङ्क अनुसार पाटन नगरपालिकामा मात्रै वर्षेनी 2,50,000 किलोग्राम खोटोको सङ्कलन हुन्छ। बैतडी जिल्लाबाट 6,62,000 किलोग्राम खोटो निकासी हुँदै आएको एक तथ्याङ्कले देखाउँदछ। मापदण्ड अनुसार खोटो निकाल्ने हो भने त्यो फाइदाजनक नै देखिन्छ, तर यहाँ त धेरै नै जथाभावी तवरले खोटो स्राव गरिएको छ। यस विषयमा वन कार्यालयले के कस्तो भूमिका निर्वाह गरिरहेको छ त? यो विषयमा जानकारी दिँदै बैतडीका सहायक वन अधिकृत।
अब यहाँ स्वायत्त शासन अवधारणाको कुराहरू अलि अब स्थानीय सरकारको जब कुराहरू आउँछ त्यति बेला हामीले अब वास्तविकता चाहिँ अब द्वैत चरित्रमा हामी छौँ अहिले। अब हाम्रो केन्द्रीय सरकारको नीति निर्देशनमा हामी एकातिर चलिरहेछौँ भने अर्कोतिर स्वायत्त स्थानीय सरकारले महसुस गरेको बेला या खोजीनीति गरेको बेलामा आवश्यक सहयोग, प्राविधिक सहयोग सल्लाह हामीले दिने गरेका छौँ। अब यथार्थमा अब अहिले स्थानीय सरकारको ऐन कानुन त्यस्तो स्पष्ट रूपमा हाम्रो नआएर अर्को कुरो केन्द्र सरकारको नीति अवधारणा अनुसार हामी चल्नुपर्ने भएर अलिकति बिच मझधारमा जस्तो छौँ कि अब न उता न यता जस्तो भइरहेछ। अब कुनै बेला उताबाट प्रेसर आउँछ, कुनै बेला यताबाट प्रेसर आउँछ, हैन। अब स्थानीय सरकार आफ्नो हिसाबमा अब योजनाबद्ध कामहरू गरिरहेछन्। अब त्यसमा कतिपय कुराहरू अब जस्तो कि अब राम्रो पनि छ, अब कतिपय ठाउँमा अब हामी अनुभव गर्दाखेरि अब नराम्रो पनि महसुस हुन्छ। अब त्यो हामीले अब सरकारले गरेका कुराहरूमा या त कसैले मुद्दा हाल्यो भने अब कारवाही गर्ने कुरो हो, नभए सरकारै स्वयंले अब सरकारले काम गर्दाखेरि अब हामी त कारिन्दा भइयो, हामी अब सरकारलाई कसरी अब या त हामीसँग सल्लाह सुझाव लिएको बेला अब हामीले सहयोग सल्लाह दिने कुरो हो। अब उहाँले गरेको निर्णयलाई अब कुन किसिमले अब के गर्नुहुन्छ होइन, त्यो उहाँसँगै अब त्यो विचाराधीनको कुरो हो। हामी त्यो त्यसमा स्पष्ट अब कुन आधारमा कुन के होइन।
सामुदायिक वनमा रहेका सल्लाहका खोटो सामुदायिक वन उपभोक्ता समितिको आम्दानीको राम्रो स्रोत बनेको छ। हरेक वर्ष करोडौंको खोटो बिक्री गर्दै आएका सामुदायिक वन उपभोक्ता समितिहरू मापदण्ड विपरीत भइरहेको खोटो सङ्कलन कार्यको विषयमा मौन देखिन्छन्। उनीहरूको सक्रिय भूमिका देखिँदैन यो विषयमा। त्यसैले त पाटन नगर क्षेत्रभित्रका सल्लेरी वन सुकिरहेका छन्, नोक्सान भइरहेका छन्। हरियाली यी जङ्गलहरू अहिले उजाड जस्तै देखिन थालिसकेको छ। अनियमित खोटो सङ्कलनले वन विनाश हुनुको साथै बाढी पहिरोको समस्या बढिरहेको छ। साथै पानीका मुहानहरू सुक्न थालेका छन्, जसले गर्दा स्थानीय जनताहरू मारमा परिरहेका छन्।
अब यो वन विनाश त भएकै अवस्था छ। हामीले यो भोट माग्ने क्रममा यो प्रत्येक यो ठाउँमा हामीले यी सल्लाहहरूलाई यो चिरेको अवस्था हामीले नै देखेको हो। मेयर साहब लगायत हामीले सल्लाह गरे अनुसार यो खोटोलाई बन्द गर्नुपर्छ भन्ने त एकातिर हाम्रो थियो नै, तर नगरपालिकामा पनि निवेदन आएको अवस्था छ, यो बन्द किन गर्नु पर्यो हाम्रो यस्तो यस्तो भनेर।
यो नगरपालिकामा 25,000 भन्दा माथि जनसङ्ख्या भएको नगरपालिकामा डीको दरबन्दी छ, उपसचिव लेभलको इन्जिनियरको दरबन्दी छ, त्यस्तै दुईवटा इन्जिनियर र तिनवटा सब इन्जिनियरको। अब केन्द्रबाट कर्मचारीहरू पठाइदिनु भने, प्राविधिक कर्मचारीहरू पठाइदिनु भने हामीलाई सजिलो हुन्छ। अनि त्यस्तै उपभोक्ता समितिलाई नै हामीले तालिमको व्यवस्था गरेर उहाँहरूलाई योजना सुरु हुनुभन्दा अगाडि नै यस्तो यस्तो प्रक्रिया हो, यसरी मिलाउनु भनेर तालिम दिएको भए चाहिँ यसको सजिलो हुन्थ्यो।
पाटन नगरपालिकामा पर्ने थगुना सामुदायिक वन, बेताल सामुदायिक वन तथा शिवभूमि सामुदायिक वन लगायतका सामुदायिक वनमा खोटो निकाल्ने काम विगत वर्षहरूदेखि नै जारी रहेको छ। खोटो सङ्कलन गर्ने विभिन्न कम्पनीहरूले कार्यविधिलाई अटेर गरी खोटो सङ्कलन गर्दा पनि वन कार्यालय एवं सामुदायिक वन उपभोक्ता समितिहरू चुपचाप देखिन्छन्। मापदण्ड विपरीतको यस्तो कार्य रोक्न अहिले पाटन नगरपालिकाले सकारात्मक कदमको थालनी गरेको छ, जुन निकै सराहनीय पनि छ। नगरपालिकाले गरेको यस निर्णयप्रति यहाँका सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरू आफ्नो धारणा यसरी व्यक्त गर्दछन्।
हामीले पहिला दिव्य रोजिनसँग 2066 सालतिर, त्यो मलाई फिक्स डेट थाहा छैन, त्योसित सम्झौता 10 वर्षको लागि सम्झौता गरेका छौँ। यदि नगरपालिका अथवा स्थानीय तहले रोक्न लगाउँछ भने हामी रोक्न तयार छौँ।
काम सञ्चालन भएको 2-3 महिना भइसकेको छ। अब त्यो हिसाबले रोक्ने भन्ने अब आदेशै आइहाल्यो भने त गर्नु पनि पर्यो, बाध्यता स्थानीय सरकार भन्ने नै सरकारले भनेपछि मान्नु परिहाल्यो। तर जहाँसम्म हो यो साललाई सङ्कलन गर्न दिएपछि अर्को सालदेखि हामी त्यसलाई बन्देजै गर्ने थियौँ।
यसमा म 100% सहमत छु, जसको पछि म पनि परेको छु। र त्यसको अगाडि एउटा मात्रै क्वेसन छ, जुन ओडाले पनि हाम्रो वनलाई एक कमसेकम एक शब्द पनि सोध्नुपर्छ, त्यो पनि सोधेको छैन। त्यसपछि ओडाले आफ्नो दायित्व के हो भन्ने कुरो गहिराईबाट बुझेर भित्र गएको छ, तर त्यो कुरामा म सहमत छैन।
पाटन नगर क्षेत्रमा पर्ने यी सुन्दर सल्लेरी वनहरू नाश हुँदै गएकाले नगरपालिकाले खोटो सङ्कलन कार्यलाई बन्देज लगाउन चालेको कदम उचित भएको स्थानीय जनताहरू बताउँदछन्। खोटो सङ्कलक कम्पनीले रुखै सुक्ने गरी सङ्कलन गरिरहेको र अब त्यसलाई छिट्टै रोक्नुपर्ने स्थानीय जनता एवं सरोकारवाला पदाधिकारी व्यक्तिहरू बताउँदछन्। खोटो अत्याधिक रूपमा मापदण्ड विपरीत झिक्न थालेपछि अधिकांश यहाँका सल्लाका रुखहरू सुक्न थालेको र घना जङ्गल सुकेर पातलिँदै गएको अवस्थामा पुगेको छ।
जुन नगरपालिकाले खोटो सम्बन्धी रोक लगाएको छ, यसमा मेरो धारणा भन्दाखेरि अब खोटो वास्तवमै भन्ने हो भनेपछि हाम्रो वन जङ्गलको एउटा विनाशकारी बाटो पनि हो। खोटोले गर्दाखेरि कस्तो भइरहेछ भने अनेकौँ बोटहरू मर्ने काम, अनि चाहिँ जनताहरूले जति अब दिन प्रतिदिन जङ्गलको संरक्षण ह्रास हुने काम भइरहेछ। त्यसमा के हुन्छ भनेपछि अहिले खोटो गाड्यो, त्यसपछि त्यो बिरुवा मर्दै जान्छ, दोस्रो बिरुवा हुनु धेरै टाइम लाग्छ। त्यो हदसम्म पर्खँदाखेरि पानीका मुहानहरू सुक्दै जाने, अनि चाहिँ जनताहरूलाई जसो बाढी पहिरोले गर्दाखेरि तिनीहरू त्रसित हुने, बस्तीहरूलाई सार्नुपर्ने त्यस्तो अवस्था पनि अहिले विद्यमान हाम्रो यता देखिएको अवस्था हो। खोटो सङ्कलनमा जुन नगरपालिकाले रोक लगाएको छ त्यो एकदमै सान्दर्भिक भन्नु पर्यो। त्यो रोक लगाउनु राम्रो पक्ष हो।
यो वन जङ्गल विनाश भयो भने हाम्रो खानेपानीमा पनि त्यत्तिकै प्रभाव पर्न हुन्छ, घाटा हुन्छ हामीलाई। अनि जङ्गलबाट हजुरकोमा स्याउला सोत्तर बाढीहरू यताउता जान यताउता गाह्रो पिरो हुन्छ। यो नगरपालिकाले जो कार्यक्रम लागू गर्दैछ यो धेरै राम्रो हो अनि यसले धेरै लाभदायक गर्नेछ भन्ने हामी आशामा छौँ, आशावादी छौँ। अझै यो वन जङ्गलमा हामीले वृक्षारोपण पनि गर्नुपर्छ। जति क्षति भएको छ पहिला त्यसलाई राम्ररी राम्रो तरिकाले यो हाम्रो भनौँ स्थानीय सरकारले पनि माथि केन्द्रसम्म पहल गर्नेछ भन्ने हामी आशावादी छौँ।
ठेकदारहरूको सम्बन्धित कम्पनीले अहिले 20 वर्ष पछाडिको स्थानीय निर्वाचन भइसकेपछि स्थानीय तहको सरकार वडा कार्यालयसित कुनै किसिमको समन्वय नगरिकन आफ्नो किसिमले सम्बन्धित उपभोक्ता समितिका पदाधिकारीहरूलाई आफ्नो किसिमले भनाइ राखेर उनीहरूले दुई चारजनाको मात्रै सहमतिमा सम्झौता गरिएको छ, जुन कुरा सरासर अवैधानिक छ भन्ने लाग्छ मलाई। अब त्यो कुरा कसो भने अब सम्बन्धित सामुदायिक वनहरूको उपभोक्ता समितिको साधारण सभा बोलाएर साधारण सभाले मात्रै सम्बन्धित विषयमा निर्णय लिनुपर्ने हो। त्यसमा सम्बन्धित उपभोक्ता समितिको साधारण सभा नबोलाइकन सम्बन्धित समितिका दुई चारजना पदाधिकारीहरूको उपस्थितिमा मात्रै त्यत्रो एउटा वातावरणमा पर्ने महत्त्वपूर्ण निर्णय लिँदाखेरि वैधानिक रूपले नगइकन अवैधानिक रूपले चाहिँ गरेको सम्झौतालाई सरासर गलत छ र त्यसमा हामीले गरेको निर्णय चाहिँ ठिक छ भन्ने मलाई लागिरहेको छ।
हामीले जसरी भए पनि वन बचाउनुपर्छ। मानिसको जब मानिस हुन्छ, मानिसको शरीरको रगत निकालिन्छ भने मानिस कसरी बाँच्छ त? सल्लाका रुखहरू जम्मै सुकेर अनाप सनाप भइसकेका छन्। एउटा उखान छ कि वनले आइजा घरले जा जा भन्ने छ। जङ्गलमा जम्मै काठ सुकिसकेका छ। त्यसो भएको हुनाले यो खोटो सङ्कलन कार्य जो छ त्यो बन्द गर्नु अति सराहनीय छ, त्यो गर्नुपर्छ। एकदम यसमा सब आमवासीको समर्थन छ।
वन कार्यालयको अनुगमनको अभाव, सामुदायिक वनको गैर जिम्मेवारीपना आदिका कारण विभिन्न कम्पनीहरूले खोटो सङ्कलन गर्न सल्लाका रुखको ठाउँ ठाउँमा घाउ लगाउने, मापदण्ड पालना नगर्ने हुँदा हाल वन विनाश, पानीको मुहान सुक्ने, बाढी पहिरो आउने लगायतका समस्या देखा परेको हो। वन ऐन अनुसार 8 महिनामा एउटा रुखमा एकमात्र घाउ पारेर खोटो निकाल्नु पर्ने हुन्छ। तर यहाँ त सङ्कलकले मनपरी ढङ्गले बढी ठाउँमा रुखमा घाउ लगाएको देखिन्छ, समयको पनि पालना गरिएको देखिँदैन। त्यसर्थ पाटन नगरपालिकाले अनियन्त्रित तवरले भइरहेको खोटो सङ्कलन रोकी हरियालीयुक्त सुन्दर बैतडी नगरपालिका निर्माण गराउनमा प्रतिबद्ध भई लागि परेको छ।
सल्लाहकार जंगलको विनाश रोक्न आफू कटिबद्ध भई लागि परेको कुरा बताउनुहुन्छ पाटन नगरपालिकाका मेयर केशव बहादुर चन्द।
अब यो कम्पनीहरूले जसले चाहिँ यो खोटो निकालिरहेछन् उनीहरूले वास्तवमा सही काम गरिदिएको भए हामी यसमा आवाज उठाउने थिएनौँ। उहाँहरूले गलत काम, हाम्रो मान्यता के हो भने हामीले देखिरहेका छौँ त्यो कुरा, मान्यता होइन कि हामीले चाहिँ प्रष्ट देखेको कुरा हो कि चाहिँ उनले चाहिँ के भन्छन् गलत काम गरेको हुनाले नै यसलाई रोक्नुपर्छ भन्ने हाम्रो भनाइ हो। नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने जुन चाहिँ विश्वास लिएर उहाँहरूले चाहिँ मलाई जिताएर चाहिँ यो ठाउँमा पुर्याउनु भएको छ, इमान्दारपूर्वक म आगामी चाहिँ मेरो आफ्नो पदावधिसम्म म चाहिँ यो क्षेत्रको विकासको लागि, यो ठाउँको विकासको लागि, यो नगरको विकासको लागि चाहिँ इमान्दार भएर म लाग्नेछु भन्ने म प्रण गर्छु। र त्यसमा मेरो आफ्नो इमान्दारीप्रति चाहिँ कसैले शङ्का नगरिदिनु पनि सबैलाई अनुरोध गर्छु। र म चाहिँ र इमान्दारपूर्वक काम गर्यो भनेदेखि के न के चाहिँ के छ भने चेन्जेस ल्याउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
वन पैदावार सम्बन्धी आवश्यक कार्य योजना बनाउँदै जाने तयारीमा लागि परिरहेको छ यस स्थानीय तह पाटन नगरपालिका। बैतडी जिल्लाको मुटुमा अवस्थित यस नगरपालिकाले शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर स्वच्छ, स्वस्थ र समुन्नत पाटन नगर निर्माण गर्ने दीर्घकालीन सोचका साथ अगाडि बढिरहेको छ। हाम्रो अमूल्य प्राकृतिक स्रोत वन जंगलको जगेर्ना गरी वातावरण सन्तुलन एवं जगेर्ना गर्नमा हामी सबै एकजुट हुनुपर्दछ। पाटन नगर क्षेत्रभित्र भइरहेको मापदण्ड विपरीतका खोटो सङ्कलन कार्य यथासक्दो चाँडो रोकी आवश्यक कारबाही अगाडि बढाउन पाटन नगरपालिकालाई सम्बन्धित सम्पूर्ण सरोकारवाला निकायले पनि आवश्यक साथ, समन्वय अनि सहयोग प्रदान गर्नु जरुरी देखिन्छ।